नमः शिवाय। ध्यानका दुई थरी प्रयोजन हुन्छन्। पहिलो प्रयोजन मोक्ष हो भने दोस्रो प्रयोजन अणिमा आदि आठ सिद्धिहरूको प्राप्ति हो। ध्याता, ध्यान, ध्येय र ध्यानको प्रयोजन, यी चार कुरालाई राम्ररी बुझेर योगका ज्ञाता पुरुषले योगको अभ्यास गर्नुपर्दछ। जुन व्यक्ति ज्ञान र वैराग्यले सम्पन्न, श्रद्धालु, क्षमाशील, ममता रहित र सधैँ उत्साही हुन्छ, त्यसलाई नै ध्याता भनिएको छ, किनकि यस्तो पुरुष नै ध्यान गर्नमा सफल हुन सक्छ। साधकले जप गर्दा गर्दा थाकेपछि बीचमा ध्यान गर्नुपर्दछ, फेरि ध्यानमा थाकेपछि जप गर्नुपर्छ। यसरी जप र ध्यानमा लागेका पुरुषको योग छिट्टै सिद्धि हुन्छ। 12 प्राणायामको एउटा धारणा हुन्छ, 12 धारणाको एउटा ध्यान हुन्छ र 12 ध्यानको एउटा समाधि हुन्छ। समाधिलाई योगको अन्तिम अङ्ग मानिएको छ। समाधि सिद्धि भएका समग्र बुद्धिको प्रकाश फैलिन्छ। जुन ध्यान गर्दा आफूले ध्यान गरेका देवता नै स्पष्ट रूपमा देखिनुहुन्छ र देखिएपछि ती ध्येय देवतालाई ध्यान गर्ने मानिसले निश्चल महासागर समान स्थिर भावले मनमा राखिरहन्छ। ध्यान गर्दा गर्दै आफू शून्य जस्तो बन्दछ र अरू बाहिरी कुराको कुनै ख्याल हुँदैन। त्यस्तो अवस्थालाई समाधि भनिन्छ। जुन योगी आफ्ना ध्यान गरिने ईश्वरलाई मनमा राखेर स्थिर भइकन मुटुमा उहाँको दर्शन गरिरहन्छ र निभाएको आगो जस्तै शान्त हुन्छ, त्यसलाई समाधिस्थ भनिन्छ। त्यो समाधिस्थ पुरुषले न सुन्दछ, न सुँघ्दछ, न बोल्दछ, न हेर्दछ र न स्पर्शको अनुभव गर्दछ। त्यसले मनको सङ्कल्प विकल्प पनि गर्दैन। त्यसको हृदयमा अभिमानको व्यापार पनि उदाउँदैन। त्यसले बुद्धिको प्रयोग पनि गर्दैन। त्यो त केवल काठझैँ स्थिर रहन्छ। यसरी शिवलाई मनमा राखेर समाधिमा पुगेका योगीलाई समाधिस्थ भनिन्छ। जस्तै निर्वात ठाउँमा अर्थात् हावा नभएको ठाउँमा राखिएको दीपक कहिल्यै पनि हल्लिँदैन, निरन्तर शान्त निस्पन्द भइरहन्छ। त्यसै गरी समाधिस्थ भएको योगी पनि समाधिबाट कहिल्यै विचलित हुँदैन, त्यो सुस्थिर भावले रहन्छ। यसरी उत्तम योगको अभ्यास गर्ने योगीका सम्पूर्ण बाधा विघ्नहरू तत्कालै नाश हुन्छन् र योगी निर्वात अवस्थामा विघ्नरहित भएर योगमा तत्पर रहन्छ। ॐ नमः शिवाय।